नेपालको राजकीय भ्रमणमा आएका चिनिया राष्ट्रपति सी जिनपिङ दुई दिने औपचारिक भ्रमण पुरा गरी स्वदेश फर्किएका छन्। 23 वर्षपछि भएको जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको नेपालको राजकीय भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँ अध्याय प्रारम्भ भएको विश्लेषण गरिएको छ। समृद्धितर्फको नेपालको यात्रामा सघाउन तथा भौतिक पूर्वाधारको अभाव हटाउन सीमापार रेल परियोजनाको सम्भाव्यता अध्ययनसँगै सुरुङ निर्माण सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनुलाई भ्रमणको महत्त्वपूर्ण उपलब्धिको रूपमा सरकारले लिएको छ। शक्ति सम्पन्न देश चीनका राष्ट्रपतिले नेपाल भ्रमण गर्नु र नेपाली जनताको जनअपेक्षित रेल र सुरुङ मार्ग निर्माण लगायतका केही महत्त्वपूर्ण र दीर्घकालीन योजनाहरू अघि बढ्ने सङ्केत मिल्नु नेपालीको लागि गौरवको विषय बनेको छ। त्यसो त पहिलो पटक नेपाल आएका चिनिया राष्ट्रपति सी जिनपिङले पनि नेपालीको माया, सम्मान र स्वागतलाई मुक्त कण्ठले प्रशंसा गरेका छन्। नेपाल र चीनबीच भौगोलिक हिसाबले मात्र होइन, धार्मिक र सांस्कृतिक दृष्टिकोणले पनि आत्मीय सम्बन्ध रहेको स्मरण उनले गरे। सीले नेपाल सरकार र नेपाली नागरिकको आकांक्षा अनुसार नै यहाँको विकासमा सकेको सहयोग गर्ने वचन दिएका छन्। उनको भ्रमणले नेपालमा रेल चलाउने प्रधानमन्त्रीको सपना र रेल चढ्ने नेपालीको चाहना पुरा हुने सङ्केत मिलेको छ। आर्थिक र पूर्वाधार विकासमा सहयोग गर्ने वचन र प्रतिबद्धता जनाइरहँदा चिनिया राष्ट्रपति सीले कुरा होइन काम गर्न र नागरिकको मन जित्न सरकार र नेपाली नेतालाई सुझाव दिएका छन्। चीनमा सबै योजना तोकेकै समयमा पुरा गर्ने दृष्टान्त उल्लेख गर्दै उनले घुमाउरो भाषामा नेपालको काम गर्ने शैलीलाई व्यङ्ग्य गरेका हुन्। उनले चीन नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउन सघाउन तयार रहेको तर चीनको यो प्रतिबद्धता पुरा गर्न नेपाल पनि प्रतिबद्ध हुनुपर्नेमा जोड दिएका छन्। सीको भ्रमणले नेपालको पूर्वाधार विकास मात्र होइन, बुद्ध नेपालमा जन्मेका हुन् भन्ने सन्देश समेत विश्वव्यापी रूपमा लिएर गएको छ। चिनिया राष्ट्रपति सीले सम्बोधनकै क्रममा बुद्धको जन्मस्थल लुम्बिनीमा भएको र चीनमा बुद्ध धर्म मान्ने मान्छेहरूको सङ्ख्या संसारमा सबैभन्दा बढी भएको उल्लेख गरेका छन्। नेपालमा जस्तै बुद्ध धर्म अहिले चीनमा पनि स्थानीय धर्म बनिसकेको सीको भनाइ छ। उनले आगामी दिनमा बढीभन्दा बढी बुद्ध धर्म मान्ने चिनियाहरू नेपाल आउने र नेपालको पर्यटन वर्ष 2020लाई सफल पार्न सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा दुई दिने राजकीय भ्रमण गरेका चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणको अवसरमा नेपाल र चीन सरकारबीच 20वटा समझदारी र सम्झौताहरूमा हस्ताक्षर भएको छ। राष्ट्रपति सीले भ्रमणका क्रममा नेपालको विकासमा चीनको प्रतिबद्धता झल्कने गरी आगामी 2 वर्षका लागि आर्थिक सहयोग स्वरूप नेपाली रुपैयाँ करिब 56 अर्ब अर्थात् 3.5 अर्ब आरएमबी उपलब्ध गराउने घोषणा गरेका छन्। ती 20वटा समझदारी र सम्झौताहरूमा सीमा व्यवस्थापन प्रणालीदेखि प्रशासन सुधार, आपराधिक गतिविधि रोकथामका लागि कानुनी सहकार्य गर्ने लगायतका विषय समावेश भएका छन्। त्यसैगरी राष्ट्रिय योजना आयोगको क्षमता अभिवृद्धिमा लगानी सहकार्य, छिन्दुकमा नेपाली महावाणिज्य दूतावास स्थापना गर्ने, रेलवे निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने लगायतका सहमति भएको छ। त्यसैगरी काठमाडौँ तथा बुटवलको चीनका सहरहरू नामजिङ र सियानसँग भगिनी सम्बन्ध कायम गर्ने लगायतका सहमति भएका छन्। सम्झौताको क्रममा नेपाल र चीनबीच बहुचर्चित काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चिनिया यातायात मन्त्रालयबीच सीमापार रेलमार्ग सम्भाव्यता अध्ययनको सम्झौता भएको हो।
To exchange MOU on cooperation.
想请侯彦琪大使与尼泊尔卫生与人口部常秘巴拉尔交换关于传统医学合作的谅解备忘录。
Thank you, Excellencies. I would like to request Her Excellency Investment Cooperation Working Group between the Ministry of Finance of Nepal and the Ministry of Commerce of the People's Republic of China.
下面我想请李建华副部长与尼泊尔财政部常秘卡纳尔交换关于建立投资合作工作组的谅解备忘录。
Thank you. One MOU between the Ministry of Finance of Nepal and China International Development Cooperation Agency on tunnel construction cooperation.
下面想请中国国家发展和部署局长王晓涛和尼泊尔财政部常秘卡纳尔交换关于开展有关隧道援助合作的谅解备忘录。
The next
设备及办公家具设备项目换流。
Excellencies, this concludes the ceremony. Thank you so much. Have a great day ahead.
文本交换仪式到此结束，谢谢。
चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने नेपाल भ्रमणका क्रममा भएको विभिन्न समझदारी पत्रमध्ये सीमापार रेलमार्गको सम्भाव्यता अध्ययनको सम्झौता भएको छ।
झन्डै एक वर्ष अघि चीनको नेसनल रेलवे अथोरिटीले केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन गरेको थियो। नेसनल रेलवे अथोरिटीले प्रतिवेदन नेपाल सरकारलाई समेत बुझाएको थियो। त्यही प्रतिवेदनका आधारमा डिपिआर र लगानीको ढाँचाका सम्बन्धमा दुई देशबीच छलफल भएर सम्भाव्यता अध्ययनका लागि सहमति जुटेको हो। झन्डै 72 किलोमिटर लामो केरुङ काठमाडौँ रेलमार्गको लागत 3 खर्ब र निर्माणका लागि 8 वर्ष लाग्ने प्रारम्भिक अध्ययनले देखाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 साल असार 5 गतेदेखि 10 गतेसम्म गरेको चीनको औपचारिक भ्रमणका क्रममा यो रेलमार्ग निर्माण प्रक्रिया अगाडि बढाउने सहमति भएको थियो। त्यो सम्झौतासँगै प्रारम्भिक अध्ययन अघि बढाइएको थियो। प्रारम्भिक अध्ययन सकेर सम्भाव्यता अध्ययन गर्ने सम्झौता भएसँगै सीमापार रेलमार्ग निर्माण हुने सम्भावना देखिएको छ। यस्तै सम्झौता अनुसार चिनिया भाषा सिकाउन त्रिभुवन विश्वविद्यालयमा छुट्टै शाखा स्थापना हुने भएको छ। आइतबार उच्च स्तरीय वार्ता भएपछि भएको सम्झौतामा त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस इन्स्टिच्युटको मुख्यालयबीच त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युटको शाखा स्थापना गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। गएको भदौमा चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा चिनिया भाषा सिकाउनका लागि 500 स्वयंसेवक भाषा शिक्षक पठाउने सहमति भएको थियो। स्वयंसेवक भाषा शिक्षण पठाउने समझदारी पत्रमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहाल र नेपालका लागि चिनिया राजदूत हाउ यान्सीले हस्ताक्षर गरेका छन्। त्यो बेला भएको सम्झौता अनुसार नै अहिले त्रिभुवन विश्वविद्यालयमा नै चिनिया भाषा पढाउनका लागि शाखा खोल्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। यसैगरी 762 मेगावाट क्षमताको तम्मोर जलाशययुक्त आयोजना र 157 मेगावाट क्षमताको माडी खोला जलाशययुक्त आयोजना निर्माण गर्ने सहमति पनि भएको छ। यी दुवै आयोजना सरकारी स्वामित्वको Hydro Electricity Investment and Development Company HIDCL र चीनको पावर चाइनाले संयुक्त रूपमा निर्माण गर्ने सहमति भएको हो। नेपाल र चीनका दुई सरकारी कम्पनीको समन्वयमा प्रदेश 1मा रहेको रणनीतिक महत्त्वको तमोर जलविद्युत आयोजना निर्माण गर्ने समझदारी भएको छ। आगामी एक वर्षभित्र आयोजनाको निर्माण सम्बन्धी सबै तयारी गर्ने समझदारी पत्रमा उल्लेख छ। यस्तै माडी जलाशययुक्त आयोजना प्रदेश नम्बर 5 को रोल्पामा रहेको छ। त्यसैगरी काठमाडौँको केरुङ सडकको टोखा छरेर बेत्रावती स्याप्रुबेसी सुरुङ मार्गको पनि सम्भाव्यता अध्ययन गर्ने सम्झौता भएको छ। नेपालको अर्थ मन्त्रालय र चिनी अन्तर्राष्ट्रिय सहयोग निगमका बीच सुरुङ मार्ग बनाउने सम्झौता भएको हो। समझदारी पत्र पूर्वाधार विकासमा केन्द्रित छ। स्वास्थ्य, शिक्षा, कृषि, उद्योग, पर्यटन, पूर्वाधार निर्माण तथा लगानीका क्षेत्रमा विभिन्न विषयमा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ।
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, महिला तथा सज्जनवृन्द तथा प्यारा मित्रहरू, नमस्ते।
我刚才是用这个中文拼音呢，说到这句尼泊尔语的，可能不够纯正，请多多包涵。
भर्खर मैले चिनिया भाषामा लेखिएको नमस्ते भनेको छु, त्यति राम्रो छैन होला।
季秋之月，尼泊尔百花盛开。我应班达里总统女士盛情邀请，如约来到了尼泊尔。这是我第一次到访光荣之城加德满都，见到了许多老友新朋，目睹尼泊尔政通人和，人民安居乐业，内心充盈喜悦，满怀期待。
शरदको ऋतुमा नेपालमा सयौं फूल फुलेका छन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हार्दिक निमन्त्रणामा म नेपालमा आएको छु। यो मेरो कान्तिपुर काठमाडौँको पहिलो भ्रमण हो। यहाँ मैले पुराना तथा नयाँ साथीहरूसँग भेटेँ। नेपालको राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र जनताको सुखी जीवन देख्दा म अत्यन्तै हर्षित भएको छु। भविष्यप्रति मेरा आशाहरू जागेका छन्।
期待什么呢？我期待实现两国更加紧密的政治关系。
मलाई आशा छ दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछन्।
中尼建交半个多世纪以来，携手同行，树立了邻国友好交往的典范。我和班达里总理女士讲，中尼之间只有友好和合作，没有任何问题。
चीन र नेपाल दौत्य सम्बन्ध स्थापना भएको आधा शताब्दीभन्दा बढीको अवधिमा दुई देशले छिमेकी मुलुकहरू बीचको मैत्रीपूर्ण सम्बन्धको विश्वमा नमुना पेश गरेका छन्। मैले राष्ट्रपतिज्यूलाई के भन्न भनेको भने चीन र नेपालको सम्बन्धको बीचमा केही समस्या छैन, मित्रता मात्र छ।
我和班达里总统决定，双方将本着同舟共济、合作共赢的精神，建立中尼面向发展与繁荣的世代友好的战略合作伙伴关系。
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र मैले दुवै पक्षले चुनौती र कठिनाई सामना गर्दै साझा जित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्ता पुस्तौँको मैत्रीपूर्ण रणनीतिक सहकार्य साझेदार सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौँ।
我还期待构建两国更加便捷的联通网络。
मलाई आशा छ दुई देशबीच अझ सुविधाजनक कनेक्टिभिटी सञ्चार निर्माण हुनेछ।
我们将启动中尼跨境铁路可行性研究，积极考虑将在长期保通基础上分阶段升级阿尼哥公路，积极考虑推进基隆至加德满都沿线隧道项目，开通更多口岸，构建跨喜马拉雅立体互联互通网络，帮助尼泊尔实现陆锁国到陆联国的梦想。
हामीले चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्नेछौँ। अरनिको राजमार्गको सञ्चालनलाई सुनिश्चित बनाई त्यसलाई विभिन्न चरणमा स्तरोन्नति गर्नेछौँ। केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजनालाई अगाडि बढाउन हामी सक्रिय हुनेछौँ। बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सञ्चारको निर्माण गर्नेछौँ र नेपालको भूपरिवेष्टित देशबाट भूचटिक देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्दछौँ।
我还期待夯实两国更加牢固的民意基础。
मलाई आशा छ दुई देशका जनताबीचको समझदारी बढ्नेछ।
我们正积极推动尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。我们愿加大对教育和文化合作领域投入，增进民心相通。我们愿支持两国更多省市皆友，让两国友好的种子落地生根。
भूकम्प पश्चातको पुनर्निर्माण परियोजनाहरूलाई हामीले सक्रियताका साथ अगाडि बढाउँदैछौँ। सन् 2020 नेपाल भ्रमण वर्षको अवसरमा हामी बढीभन्दा बढी चिनिया पर्यटकहरूलाई नेपालमा आउन उत्प्रेरित गर्नेछौँ। हामी शैक्षिक तथा सांस्कृतिक क्षेत्रका सहकार्यहरूमा लगानी बढाएर जनताबीचको समझदारी बढाउनेछौँ। दुई देशका बढीभन्दा बढी सहरहरूलाई भगिनी सहरको सम्बन्ध स्थापना गर्न पनि उत्प्रेरित गर्नेछौँ, जसबाट दुई देशबीचको मित्रताको बीज अङ्कुरण होस् भन्ने चाहन्छौँ।